नेपाल टाइम्स समाचारमा स्वागत छ। पछिल्लो 24 घण्टामा थप १,७६० जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 16,844 जनाको नमुना परीक्षण गर्दा १,७६० जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 10.44% संक्रमण देखिएको छ। थपिएका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या अहिलेसम्म 8,68,665 पुगेको छ। थप 1,220 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,43,526 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै यही अवधिमा 7 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,991 पुगेको छ। अहिले नेपालमा 26,307 जना सक्रिय संक्रमित रहेकोमा 407 जनाको आईसीयूमा र 129 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 2,79,133 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 54,15,427 जनाले पूर्ण मात्रा र 60,04,019 जनाले पहिलो मात्रा खोप लगाएका छन्।